किसिमको खाना हाम्रो शरीरमा चाहिने हो, त्यो चिजहरू चाहिने चिजहरू अपुग मात्रामा भएको कारणले गर्दाखेरि आज दुनियाँमा विश्वमा खान नपाएर भन्दा पनि खान नजानेर मान्छेहरू मरिरहेका छन्। समस्या यो छ। अहिलेको फुड सप्लिमेन्टदेखि लिएर चाहिँ विभिन्न बाहिरको फास्टफुड खानेकुराहरू, विभिन्न केमिकलयुक्त खानेकुराहरू, विभिन्न चाहिँ अब अहिलेको बेमौसमी खानेकुराहरू, यो किसिमको समस्याले गर्दाखेरि मान्छेको चाहिँ रोग भोग शोकसँग लड्न बाध्य भएका छन्। त्यो भएको कारणले गर्दाखेरि यहाँबाट हामीले चाहिँ यो खालको एउटा जनचेतना यसरी फैलाउँछौँ कि डिएक्सन कम्पनीको प्रोडक्ट राम्रो छ मात्र नभनेर त्यहाँका हरेक उमेरका हरेक क्याटेगोरीका मान्छेहरूलाई यहाँ चाहिँ एउटा स्वास्थ्य समृद्धि खुसी भएर नै मानव जीवनमा जिउनुपर्छ भन्ने किसिमको चाहिँ एउटा त्यो खालको सन्देश दिँदै खानेकुराहरू सँगसँगै हाम्रो व्यावहारिक कुराहरू सँगसँगैदेखि लिएर अब हामीले आहार विहारदेखि लिएर हाम्रो आचार विचार सबै कुराहरूलाई नै चेन्ज गर्नुपर्छ यी कुराहरूबाट मुक्त हुनको लागि भन्ने सन्देश दिन चाहन्छु। हाम्रो डिएक्सन कम्पनीबाट चाहिँ यसरी हामीले चाहिँ एउटा रोग भोग शोकसँग चाहिँ लड्न सकिन्छ र यी कुराहरूबाट चाहिँ सिकाउँ सिकाउँ र सिकाउँ भन्ने कुराहरू हामी जानकारी गराउँछौँ।
भन्ने गरिन्छ नि प्रकाश सर, तपाईँको अब रातो च्याउ चाहिँ तपाईँको यो जडीबुटी मध्येमा पनि एउटा चाहिँ जडीबुटीको राजा भनेर चाहिँ यो जुन हाम्रो डाक्टर लिम सोल्जनले चाहिँ उहाँले जुन रिसर्च 10 वर्षको चाहिँ लामो समय रिसर्च अन्तर्गतमा चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ जुन मेडिसिनले नगर्ने काम गर्यो भनेर चाहिँ जुन अब सन्देश दिइरहेछ, अब यसको बारेमा चाहिँ थोरै चर्चा गरिदिनुहोस्।
हजुर। यो एक किसिमले पुरानो इतिहासलाई तथ्य पल्टाएर हेर्दाखेरि भनिने आजको वैज्ञानिक उसबाट हेर्दाखेरि उहाँहरूले भन्नुहुन्छ जुन एउटा महाभारत र रामायणको इतिहासमा पनि त्यो एउटा जुन लक्ष्मणलाई बचाउनको लागि सञ्जीवनी जडीबुटी एउटा हनुमानले पहाडै उठाएर ल्याएको थिए जुन चिज नचिनेर। तर अहिले सुन्नमा आइन्छ, म त्यसको प्रुफ र तथ्य त दिन सक्दिनँ, तर हाम्रा अग्रज लिडरहरूले यो भन्नुहुन्छ यो सञ्जीवनी जडीबुटी त्यतिखेर सत्ययुगमा यो चिजलाई भनिन्थ्यो रहेछ, जब त्यतिखेर नचिनेर नजानेर चाहिँ त्यतिखेर चाहिँ एउटा त्यो पहाडै उठाएर ल्याउनु परेको अवस्था थियो भने अहिले हामीले खाइराखेको सञ्जीवनी जडीबुटी भनेको यार्सागुम्बा र रातो च्याउ त्यतिखेरको चाहिँ त्यो एउटा सत्ययुगको जडीबुटी हो, जसलाई नामाकरण गरेर अहिले चाहिँ एउटा यार्सागुम्बा रातो च्याउ भनिएका हौँ। ती चिजहरू चाहिँ हामीले आज खान पाइरहेका छौँ, हामी समक्ष आइरहेको छौँ।
र भन्ने गरिन्छ नि मान्छेहरूले अब चाहिँ रियाक्सन गर्दाखेरि चाहिँ तपाईँको रियाक्सन जुन गाना धर्मले चाहिँ लोक मान्छेको जीवन बदलिरहेछ अरे, संसारमा बदलिरहेछ भनेर चाहिँ जुन मान्छेले भन्ने गरिन्छ नि, यसको चाहिँ सिस्टमको बारेमा कसरी चाहिँ बदलिन्छ जीवन भनेर यसको बारेमा थोरै चर्चा गरिदिनुहोस्।
यो बदलिनुको कारण पहिलो कुरो त अघि पनि मैले भने, सबैभन्दा पहिलो कुरो खाना, यो एउटा अर्ग्यानिक खाना हो। अर्ग्यानिक खाना भए पछाडि हामीले हाम्रो खाना खाइसके पछाडि शरीरका हरेक कोषहरूलाई शरीरबाट नै चेन्जेबल आउँछ। जति पनि बेकार वस्तुहरू यहाँ चाहिँ 5वटा तत्त्वहरू जुन सफाइ खोजकर्ता, सफाइकर्तादेखि लिएर सञ्चालनकर्ता, पूर्ण सञ्चालनकर्ता, त्यो चिजहरू यहाँ भएको कारणले गर्दाखेरि हाम्रो शरीरको हरेक एक्टिभिटी र हाम्रो नकारात्मक चिजहरूलाई चाहिँ यसले तीव्र रूपमा चाहिँ एकदम एक्टिभ बनाउँछ। सँगसँगै हामीले सोच्ने कुराहरू र गर्ने विचारहरू जुन हाम्रो शरीर स्ट्रङ भए, शरीर फुर्ती छ भने हाम्रो सोच्ने तरिकाहरू पनि पोजिटिभ सोच्न सकिन्छ, फुर्ती तरिकाले सोच्न सकिन्छ, एकदम एक्टिभ तरिकाले सोच्न सकिन्छ। त्यसरी नै यसमा अर्को किसिमको एउटा ऊ पनि आधार पनि छन् डिएक्सन कम्पनीमा डाक्टर लिमले, जसले पैसा, जोसँग पैसा छ उसले किनेर खाऊ, जसको आर्थिक स्थिति निम्न छ जसले गर्न सक्छ उसले गरेर खाऊ भनेर चाहिँ डिएक्सन कम्पनीमा एउटा एमएलएमको सिस्टमबाट चाहिँ मल्टिलेभल मार्केटिङ सिस्टमबाट चाहिँ उहाँले यसको चाहिँ एउटा बिजनेस व्यवसाय गरेर खाऊ भनेर चाहिँ त्यो सिद्धान्त देखाइदिनु भएको छ। त्यसमा चाहिँ जसले गरेर खान्छु भन्ने खालको सोच विचार लिएर हिम्मत लिएर चाहिँ अगाडि बढ्छन्, उसले चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ डिएक्सन कम्पनीमा डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्दै सेयर गर्दै जाँदाखेरि चाहिँ यसबाट चाहिँ तपाईँको त्यो खालको एउटा बिजनेसको प्लानिङ भएको कारणले गर्दाखेरि मान्छेको लाइफस्टाइल चेन्ज गर्न सक्ने चाहिँ एउटा सिस्टम छ।
र अब यहाँनिर एउटा अर्को क्वेसन म गर्न चाहन्छु र यसको चाहिँ सिस्टमको बारेमा भनिन्छ नि, अब यो तपाईँको डिएक्सन चाहिँ यति धेरै महँगो छ, हामीले चाहिँ डिएक्सन गर्न सकिँदैन भनेर जुन भनिन्छ, भनी गरिन्छ। र एउटा कुरा के सुन्नु आएछ भने तपाईँको अब यो मान्छेहरूले भनी गरिन्छ डिएक्सन भन्ने चिज चाहिँ अब यस्तो खालको चाहिँ एउटा मार्केटिङ मात्रै, एउटा मार्केटिङको चाहिँ एउटा मान्छेले चाहिँ एउटा व्यवसाय मात्रै हो, यो ग्यास त्यो यस्तो खालको चाहिँ चिज एउटा नेटवर्किङ मात्रै बिजनेसको यो हो। यो कतिपयले भन्छन् यो कति गयो कति आयो, यस्तो यो खासै यसमा चाहिँ मान्छेहरूले चाहिँ यो मान्छे फसाउने काम हो भन्ने कुरा पनि सुनिन्छ नि कहिले कहिले, त्यसमा पनि थोरै प्रश्न गर्छु।
नै यो कुराहरूमा हो हामीले क्लियर हुन आवश्यक छ। अहिले नेटवर्किङ भन्ने बित्तिकै के हो त भनेर वास्तविकता नेटवर्किङको विषयलाई मान्छेले नबुझिकन परपर या यो नेटवर्किङ भन्ने किसिमले चाहिँ उनीहरूले त्यो किसिमको नेगेटिभ फिलिङ्स गर्ने कुराहरू छ। हुन पनि हो, हिजोको दिनहरूमा अब धेरै यस्ता कम्पनीहरू के आए गए, विभिन्न मान्छेलाई समस्या भयो, तनाव भयो, अब त्यस्तो खालको समस्याहरू आयो होला, त्यो आफ्नो ठाउँमा छ। तर आजसम्म यो एउटा हो, म नेटवर्किङकै उदाहरण दिँदाखेरि जति पनि हाम्रो कार्यहरू छन् ती सबै नेटवर्किङभित्रै पर्छ। र त्यसरी हामीले बुझ्न आवश्यक छ कि नेटवर्किङ भनेको के हो भनेर चाहिँ थोरै गहिरिएर बुझ्नु होला। जसरी हामीले एक ठाउँबाट अर्को ठाउँ सामान पुर्याउनु, ओसार पसार गर्नु, त्यो पनि नेटवर्किङ हो। टेलिभिजन, अब मोबाइलदेखि लिएर चाहिँ एउटा हरेक कुराहरू यो दुनियाँमा जति पनि छन् त्यो एउटा नेटवर्किङभित्रै पर्छ। त्यो भएर क्लियरसँगले यहाँहरूलाई म यो भन्न चाहन्छु, नेटवर्किङलाई त्यसरी चाहिँ अपमानित अपहेला नगरौँ। नेटवर्किङ के हो त्यो मात्र बुझौँ। बुझिसके पछाडि यसले त्यसमा पनि विभिन्न कम्पनीहरू पर्छन्, विभिन्न सिस्टमहरू पर्छन्, जस्तै बाइनरी सिस्टमहरू भयो, पिरामिड सिस्टमहरू भए, त्यो नेटवर्किङभित्र पनि विभिन्न सिस्टमहरू पर्छ। तर हाम्रो डिएक्सन कम्पनीको सिस्टम भनेको चाहिँ तपाईँको आज 24 वर्ष भयो यो डाइरेक्ट सेलिङ सिस्टमबाट चाहिँ आएको नेटवर्किङ सिस्टम हो, यो बिजनेस सिस्टम हो। तर यसमा मान्छेको यी कुराहरूलाई बुझ्न सक्यो भने नेटवर्किङ यस्तो चिज हो जसले एउटा टिम वर्क गरेर चाहिँ मान्छेको जीवन स्टाइल चेन्ज गर्न सक्छ, लाइफस्टाइल चेन्ज गर्न सक्छ, सबैलाई बेनिफिट हुन्छ, सबैलाई फाइदा हुन्छ। जसरी एक्जाम्पल म उदाहरण दिन्छु, एउटा कमिलाले धेरै ठुलो उसको भन्दा कैयौँ गुणा ओजन भएको चिजहरू चाहिँ घसेटिराखेको हुनसक्छ एउटा कमिलाको एउटा ग्रुपले, एउटा कमिलाले सम्भव हुँदैन होइन।
एकदम।
तर धेरै कमिलाहरू मिलेर चाहिँ त्यसलाई उनीहरूको खानालाई चाहिँ उनीहरूभन्दा कैयौँ गुणा, हजारौँ गुणा वेटलाई चाहिँ तानिराखेको हुन्छ भने यो नेटवर्किङभित्र त्यो पावर हो। आजको विश्व बजारमा नेटवर्किङलाई बुझ्न आवश्यक छ। र विज्ञानहरूले, वैज्ञानिकहरूले यो पनि भन्छन् कि अबको 30 वर्षभित्र हामीलाई जति पनि चाहिने चिजहरू बजारमा भएको जति पनि बाहिरको चाहिँ चिजहरू त्यो सबै नेटवर्किङभित्र चाहिँ एउटा सिस्टमभित्र गोलबन्द गरिनेछ भन्ने किसिमको एउटा न्युजहरू सुन्नमा आइन्छ। नेटवर्किङलाई त्यसरी हामीले नेगेटिभ तरिकाले हेर्नु मिल्छ जस्तो लाग्दैन।
धन्यवाद। र अर्को क्वेसन म तपाईँले गर्न चाहन्छु। र अब हामीले गानोदर्मको बारेमा चाहिँ एउटा अब हामीले गानोदर्मको बारेमा चाहिँ अब उहाँसँग चाहिँ छलफल गऱ्यौँ। र अब हामी अहिले यो अब चाहिँ पेय पदार्थ हो, यिनी चाहिँ अब तपाईँको मुरिन्चे भनेर चाहिँ भन्नु गरिन्छन्।
हजुर,
र यिनले चाहिँ तपाईँको सुन्नुमा आएछ कतिपय अब महिलाहरूको जुन समस्याहरू पनि सावधान गरेको छ र गरिरहेको छ। र प्रत्येक मान्छेले चाहिँ तपाईँको यो चाहिँ सेल्समा गएर काम गर्छ भनेर चाहिँ अब यो यसको बारेमा चाहिँ अलिकति चर्चा गरिदिनुहोस्, अलिकति प्रश्न पारिदिनुहोस्, यो कस्तो खालको फल हो र कस्तो स्तरको हुन्छ भन्ने चाहिँ अब तपाईँले चाहिँ अलिकति यसको बारेमा बताइदिनुहोस्।
यो तपाईँको विशेष गरेर हाम्रो नेपालमा त छैन होला यो मोरिन्डा गोटिसे भन्ने फलहरू। यसलाई चाहिँ अब अहिले मलेसियामै खेती पनि छ, जहाँ चाहिँ यसको हरेक कुराहरूलाई मिलाएर चाहिँ एउटा टिस्यु कल्चरको माध्यमबाट चाहिँ अब डक्टर रिसर्च अनुसारको खेती गर्न पनि सकिन्छ। र यो एकदमै तपाईँले भन्नुभयो जस्तै एकदम हाम्रो स्वास्थ्यवर्धक र लाभदायक छन्, जसको लागि एउटा महिलाको अधिकांश समस्याहरूप्रति चाहिँ राम्रो चिज हो भनेर भनिन्छ। यो एउटा अर्ग्यानिक खाना हो। महिलाको समस्या मात्र होइन, हामीले यो पनि बुझ्नुपर्छ कि महिलाको समस्या सँगसँगै हाम्रो पनि समस्या जोडिएको हुन्छ। किनभने हाम्रो छोरी चेली, हाम्रो आमा, हाम्रो बहिनी, हाम्रो श्रीमतीको समस्या भनेको हाम्रो समस्या हो होइन। त्यो कारणले गर्दाखेरि विशेष गरेर यो एउटा महिलाहरूमा हो, तपाईँले भने जस्तै महिलाहरूमा अधिकांशमा एउटा तल्लो पेट दुख्ने, विभिन्न किसिमको गडबडी हुने हरेक कुराहरू एकदम उहाँहरूको लागि चाहिँ यो यति धेरै इम्पोर्टेन्ट चिज हो कि यसमा ती चिजहरू छन् जसले गर्दा उहाँहरूको हरेक भित्र पाइथोलोजीको त्यो खालको समस्याहरूलाई चाहिँ समाधान गर्न सक्छ। सँगसँगै यो मात्र नभएर अरू चिजहरू पनि छन् जुन मास्टर प्रोडक्ट भनिन्छ हामीले, स्पाइरुलिना यो हो, यो जुन अनि त्यहाँबाट चाहिँ अब रातो च्याउको धुलो जुन मसरुम पाउडर भनिन्छ, अनि यार्सागुम्बा, यी चिजहरूलाई अब यदि बिमारी छ भने यी मास्टर प्रोडक्टहरू कन्टिन्यू रूपले चाहिँ अब एउटा सिस्टमले खाँदाखेरि पनि एकदमै लाभदायक हुन्छ।
मास्टर प्रोडक्ट जुन बनिगरिन्छ तपाईँको
यदि बिमारी नै छैनौँ भने पनि एउटा सेफ्टी र सुरक्षाको लागि चाहिँ एउटा हाम्रो रोग प्रतिरोधात्मक शक्ति स्ट्रङ राख्नको लागि चाहिँ कन्टिन्यू युज गर्न पनि सकिन्छ। यो होइन कि बिमारीले मात्रै युज गर्ने होइन।
भनेपछि तपाईँको भन्दा मतलब हामी जो कोहीले पनि यो सेवन गर्न सकिन्छ।
हजुर,
र जुन बिमारी होस् या नहोस्, जो कोही पनि मान्छे पनि तन्दुरुस्त रहन चाहन्छ भने जो कोहीले पनि सेवन गर्न सकिन्छ, र हामी जति पनि अधिकांश डिएक्सन क्षेत्रमा लागेको मान्छेहरूले, जुन मेम्बर भएको मान्छेहरू अथवा नन मेम्बर मान्छेहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ यसको बारेमा?
यो यस्तो चिज हो जसलाई आज विश्व बजारमा यसरी तीव्र रूपमा चाहिँ आइराखेको छ। अब हरेक ठाउँहरूमा डिएक्सनको प्रचार प्रसार भइराखेको छ। प्रचार प्रसार भन्दा पनि आवश्यकता देख्छु मैले। यो हामीले प्रचार प्रसार गर्नुभन्दा पनि तपाईँ हाम्रो आवश्यकता हो। त्यो भएको कारणले गर्दाखेरि आजको खानपिन, आजको इन्भाइरोमेन्ट, आजको वातावरणहरू सबैसँग चाहिँ एउटा अधिकांश समस्याहरूसँग सङ्घर्ष गर्ने, लड्न सक्ने क्षमता यो चिजहरूसँग भएको कारणले गर्दाखेरि हुनसक्छ म हरेक विश्वको कुना काप्चामा रहेका सबै मान्छेहरूले यही चिज युज गर्नुपर्छ मैले भन्न सक्दिनँ। जति पनि पहाडी इलाकाहरूमा हुनुहुन्छ, हाम्रो गाउँघरमा ती ठाउँहरूबाट चाहिँ आफ्नै खेतबारीमा उत्पादन गरिएको अर्ग्यानिक खानेकुराहरू खान सकिन्छ। त्यहाँबाट पनि हामी आफ्नै ठाउँमा आफ्नो हेल्दी चिजहरूलाई चाहिँ सेफ्टी सुरक्षा गर्न सकिन्छ। र देश विदेशमा र जति पनि विश्वमा छरिएर रहनुभएका देश विदेशमा र बजारीकरण र सहरीकरणमा हुनुहुन्छ भने उहाँहरूको लागि यति इम्पोर्टेन्ट चिज हो यो। भनिन्छ हाम्रो स्वास्थ्य नै धन हो भन्ने कुराहरूलाई धेरै मान्छेले भुलिसकेका छन्। जब स्वास्थ्यमा समस्या आउँछ अनि मात्रै ती कुराहरूलाई याद गरिन्छ, अनि मात्रै ती कुराहरूलाई चाहिँ हामीले खोज्ने कोसिस गरिन्छ, उपचार गर्ने कोसिस गरिन्छ। तर हाम्रो दिमागमा यो हुन आवश्यक छ कि हामी महँगो उपचार होइन, हामी जबसम्म जीवित हुन्छौँ तबसम्म हामी चाहिँ एउटा सुरक्षा गर्न चाहन्छौँ, सुरक्षा चाहने मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ। हामीले महँगो उपचार गर्नुभन्दा पनि राम्रो चाहिँ किसिमको सुरक्षा गर्नु, आफ्नो शरीरको केयर गर्नु नै सबैभन्दा उत्तम र बेटर होला जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको चाहिँ अब तपाईँले भन्नु खोजेको, तपाईँले जुन भन्नु भने जस्तै र हामीले बिमार भएको मान्छे मात्र खाने, बिमार नभएको मान्छे मात्र खाने भने यो हामी जो कोहीले पनि खान सकिन्छ, जो कोहीले पनि अब यसको सेवन गर्न सकिन्छ भन्ने चाहिँ तपाईँको सन्देश एकदम तपाईँको जुन तपाईँले भन्नुभएको कुराहरू चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो।
हजुर।
र एउटा हामीले गर्नुपर्ने अब हामी जुन डिएक्सन भनेको चिज अब हामीले चाहिँ अब अलिकति यसको बारेमा बुझेका छौँ र आज हामीसँग हुनुहुन्छ प्रकाश सर। र अब यो जुन यो चाहिँ अब तपाईँको डिएक्सनको एउटा रातो च्याउ र यो हामीले मुरिन्जी जुस र यो स्पाइरुलिनाको बारेमा तपाईँले जुन भन्नुभयो एकदम राम्रो खुसी लाग्यो। अब यो जुन कोडेपाइन भनेर चाहिँ यार्सा गुम्बाको जुस, यार्सा गुम्बा र यो तपाईँको भुइँकटहरको जुस, भुइँकटहरको फलको मिलाएर जुस बनाएको छ। अब यिनले चाहिँ कस्तो खालको चाहिँ कामहरू गर्छ र कस्तो खालको चाहिँ प्रक्रिया दिन्छ भनेर चाहिँ यसको बारेमा चाहिँ थोरै संक्षिप्त रूपमा बताइदिनुहोस् भन्ने आग्रह गर्छु।
ल ठिक छ। पहिलो कुरो हामी यहाँहरूलाई के अनुरोध गर्छौँ भने जति पनि यहाँ प्रोडक्टहरू छन् यो कुनै पनि मेडिसन होइन, कुनै पनि रोगको लागि उपचार गर्ने दबाई होइन। यो तपाईँ हामी सबैले क्लियर हुनुपर्छ। यो यस्तो चिज हो। यसमा क्वेसन पनि आउला, फेरि स्वास्थ्यकै कुरा गरिराखेको छ, रोगकै कुरा गरिराखेको छ, त्यो ठिक हुन्छ भनिराखेको छ, फेरि किन मेडिसन होइन, किन औषधि होइन भन्ने खालको मानसिकता हुन सक्ला, प्रश्नवाचक चिन्ह खडा होला यहाँ। तर यहाँ के छ भने पहिलो कुरो यो चिजहरू भनेको अर्ग्यानिक खाना हुन् जसले गर्दा हाम्रो शरीरको डाइरेक्ट कोषसँग सम्बन्धित विषयसँग चाहिँ काम गर्छ। कोष राम्रो भए अर्गान, अर्गान राम्रो भए टिस्यु, सिस्टम सँगसँगै अब हरेक कुराहरू चाहिँ हामी सबैभन्दा ठुलो महत्त्वपूर्ण भनेको चाहिँ कोष हो। त्यो कोषसँग काम गर्ने भएको कारणले गर्दाखेरि हाम्रो मानव शरीरको लागि चाहिँ एकदम स्वास्थ्यवर्धक र हक हितको लागि, मानव हक हितको लागि चाहिँ यो एकदम राम्रो चिज हो। यी सबै जुस आइटम हुन्, यो पनि विशेष गरेर हामीले यसलाई यस्ता व्यक्तिहरूलाई युज गर्न लाउनु जसलाई शरीरमा भित्र भएको क्यान्सर जस्ता डेन्जर चिजहरू, ठुलो आन्द्रादेखि लिएर चाहिँ विभिन्न समस्याहरू भइरहेका हुन्छन्, ती मान्छेहरूको लागि चाहिँ एकदम यो चिजहरू युज गर्नुहोस् भन्छौँ हामी। र यो उहाँले अघि भने जस्तै अब यार्सा गुम्बा अनि अब भुइँकटहरको चाहिँ बाट उत्पादन गरिएको एकदम अर्ग्यानिक खाना हो। त्यो भएर चाहिँ जो कोहीले पनि युज गर्न सकिन्छ, ताकि मैले भन्नु खोजेको यो होइन बिमारीले मात्रै युज गर्नुपर्छ भन्नु खोजेको होइन, तपाईँ हामी सबैले
भन्ने गरिन्छन् तपाईँको भुइँकटहर, यो यार्सा गुम्बा र भुइँकटहरको जुसले चाहिँ धेरै जस्तो अधिकांश मान्छेको जुन अहिलेको परिप्रेक्ष्यमा धेरै मान्छेहरू, धेरै मानिसहरू चाहिँ तपाईँको बढी जस्तो हार्ट एट्याक आउने क्रम र कतिपय मान्छेहरूको त हार्ट एट्याकबाटै चाहिँ मृत्यु हुनु गइरहेछ। र योले चाहिँ मैले अब भन्ने गरिन्छ यार्सा गुम्बाको जुसले चाहिँ तपाईँको मुटुको लागि चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ अब मैले चाहिँ यो कुरा चाहिँ अलिकति मैले पनि अलिक अध्ययन गर्नुपर्छ। आज तपाईँले क्लियर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामी यो भयो हाम्रो जुन मास्टर प्रडक्टहरूको बारेमा चाहिँ हामीले प्रकाश सरसँग चाहिँ हामीले लिएको यो अन्तर्वार्ता भने पनि अब छलफल गऱ्यौँ जस विषय जस्तो भए पनि। र अबको दिनहरूमा चाहिँ हामी जुन जति पनि हामी डिएक्सनमा जुन आबद्ध भएको साथीहरूले कतिपयले पनि अब सिस्टमको बारेमा बुझ्नुभएको छैन। कतिपय साथीहरूले चाहिँ तपाईँको यो कसरी गर्नुपर्छ, के गरेर गर्नुपर्छ भनेर त्यसको बारेमा पनि अलिकति बुझ्नु सकेको छैन।
अथवा
र हामीले डिएक्सन गर्नलाई चाहिँ हामीले जरुरत पर्ने चिजहरू प्रडक्टभन्दा पनि बढी मलाई जहाँसम्म लाग्छ प्रडक्टभन्दा पनि बढी जस्तो ट्रेनिङ चाहिँ जरुरी छ कि जस्तो लाग्छ।
अथवा यहाँ घोषणा धेरै।
एकदम।
हामीले चाहिँ ट्रेनिङ गर्दा भनि गरिन्छ तपाईँको अब डिएक्सन भनेपछि चाहिँ गर्दा गर्दा मात्रै पहिले सिस्टमले सबै बुझेर गर्ने होइन, बरु गर्दा गर्दै पनि तपाईँको डिएक्सन सिस्टम पनि बुझिन्छ, आफैले पनि गरिन्छ भनेर चाहिँ भनि गरिन्छ। अब त्यसको बारेमा तपाईँले चाहिँ थोरै प्रश्न पार्नुहोस्।
म आफैबाट सुरुवात गर्छु। जब म आजभन्दा 5 वर्ष अगाडि डिएक्सन कम्पनीको मेसेज पाएँ, त्यतिखेर मलाई लाग्थ्यो डिएक्सन कम्पनीमा स्वास्थ्यकै विषयमा मात्रै कुराकानी हुन्छ, स्वास्थ्यप्रतिको बारेमा मात्रै कुराकानी बुझाइन्छ बुझिन्छ भन्ने किसिमको मानसिकता थियो भने त्यो पनि इम्पोर्टेन्ट हो, त्यो चिज पनि चाहिन्छ भन्ने हिसाबले म त्यतिखेर आबद्ध भएको भने जब डिएक्सनभित्र छिरिसके पछाडि यहाँ त अथाह चिजहरू सिक्न पाइयो।
त्यसै गरी सम्पूर्ण साथीहरूले र र धेरै साथीहरूले उहाँको विकल्प र राजनीतिक प्रयोग गरिरहेको सुन्नुभयो होला नि, के विषयले निर्वाचन
जसरी मलाई ती हिजोको दिनहरूमा त्यो स्कुल लेभल र कलेज लेभलमा बटुल्न नसकेको नलेजहरू, ती खालको एउटा शिष्टाचार, त्यो खालको सुशासन, त्यो खालको एउटा आफूभित्र आफूले सिक्नुपर्ने कुराहरू, अनुशासनको कुराहरू, सबै कुराहरू चाहिँ यहाँभित्रबाट त्यो कुराहरू सिक्न पाएँ।
नमस्ते निर्वाचन सिस्टम निर्वाचन अध्यक्ष कसरी डिएक्सन त्यसरी
र डिएक्सन कम्पनीलाई त म यो पनि भन्न चाहन्छु कि एउटा वर्ल्ड वाइज युनिभर्सिटी जसले मानव जीवनमा हरेक व्यक्तिहरूलाई एउटा केही गर्नको लागि उत्प्रेरणा दिन्छ, जहाँ चाहिँ एउटा मानव जीवन आखिरी हामी मान्छे के हो त भन्ने किसिमको चाहिँ एउटा आफ्नो उसलाई चिन्ने अवसर दिन्छ। मैले पनि म त्यो फिलिङ्स गर्छु, जब डिएक्सन कम्पनीमा आएँ त्यहाँबाट म को हो त भनेर आफैलाई क्वेसन गर्न थालेँ, आफूलाई चिन्न थालेँ। जसले गर्दाखेरि डिएक्सन कम्पनीबाट मैले यो मात्रै लिएको छुइनँ कि स्वास्थ्य मात्रै लिएको छुइनँ, जहाँ समृद्धि त नभनौँ, एउटा समृद्धि भन्ने कुराहरू म अहिले अलरेडी म सक्सेस हो भन्न मिल्ने, सक्सेस हो तर सक्सेसफुल होइन है, सक्सेस हो म भन्छु, डिएक्सन कम्पनीबाट सक्सेस हो तर सक्सेसफुल होइन, केही समय लाग्ला।
डिएक्सनको विषयमा केही कुराहरू त्यसको विवरण लाभ त्यसै गरी निर्वाचन लाभ
त्यो भएर यहाँभित्रका चिजहरूबाट चाहिँ डिएक्सन कम्पनीमा आइसके पछाडि हामीले यस्ता किसिमको छलफलहरू गर्छौँ, यस्ता किसिमको सेमिनारहरू गर्छौँ जसलाई मानव जीवनमा हरेक पाटालाई समेटेर एउटा स्वास्थ्य, समृद्धि, खुसी सँगसँगै एउटा गाउँ समाजदेखि लिएर चाहिँ एउटा
त्यसै गरी निर्वाचन त्यसै गरी महेशले भनेको छ निर्वाचनको विषयमा हो क्या
आफ्नो व्यक्तिगत चाहिँ एउटा बौद्धिक विकास, एउटा हरेक कुराहरू व्यक्ति मात्रै स्वस्थ भएर हुँदैन, एउटा व्यक्ति सँगसँगै घर परिवार, समाज सँगसँगै देशलाई नै एउटा स्वस्थ राख्नुपर्छ भन्ने किसिमको मानसिकताले हामीले चाहिँ डिएक्सन कम्पनीभित्र एउटा पारिवारिक कुराहरू हुन्छन्, सामाजिक कुराहरू हुन्छन्, यहाँ नभनौँ धार्मिक र राजनीतिक कुराहरू त नघुस्ला, तर पनि कतिपय ठाउँहरूमा ती कुराहरूसँग पनि मिल्दोजुल्दो हुन्छन् र ती कुराहरूलाई पनि समेटिएको हुन्छन्।
निर्वाचनको विषय होइन, डिएक्सन हो। त्यसै गरी महेश भनेको नेट काम छैन भनेको के पनि नेटको त्यसै गरी धार्मिक हुन्छ, अब धार्मिक त्यसै गरी धार्मिक कार्यक्रम हुन्छ, जन्मदिन हुन्छ, जन्माष्टमीहरूलाई चाहिँ हुन्छ।
र डिएक्सन कम्पनीभित्र सानो सानो नभनौँ, जब गर्भमा बच्चा, आमाले गर्भमा लिन्छन् बच्चालाई, त्यहाँदेखि नै आवश्यकता छ जस्तो लाग्छ मलाई डिएक्सन कम्पनी।
त्यसै गरी सम्पूर्ण साथीहरूलाई भनेको छ पेपर डिएक्सन भनेको
जबसम्म हामी यो धरतीमा रहिरहन्छ तबसम्म ती व्यक्तिहरूको लागि आवश्यक देख्छु डिएक्सन, किनभने ती बच्चाको लागि पनि आमाले प्रोडक्टहरू युज गर्यो भने, जसरी यस्ता चिजहरू चाहिँ युज गर्यो भने बच्चाको लागि चाहिँ एउटा खोराक तत्त्व पुग्छ, बच्चा भित्रबाट नै लुलो लङ्गडा अपाङ्ग हुन पाउँदैन, हुष्टपुष्ट भएर चाहिँ ऊ आफ्नो एउटा प्राकृतिक नेचर तरिकाले चाहिँ ऊ एउटा 9 महिनापछि जन्मिन सफल हुन्छ भन्ने सही तरिकाले चाहिँ हामीले बुझ्न सकियो भने पेटभित्र रहेको बच्चादेखि लिएर मर्ने बेलासम्मको अवस्थालाई यो डिएक्सन कम्पनीले चाहिँ त्यो खालको एउटा ज्ञानमूलक देखि लिएर शिक्षामूलक र स्वास्थ्यमूलक चिजहरू चाहिँ बाँड्छ, पस्किन्छ।
सुन्दर प्रसाद नेउपाने, गुड मर्निङ डिएक्सन भन्नुहुन्छ। गुड मर्निङ डिएक्सन। त्यसै गरी निर्वाचन
अनि तपाईँको अब हाम्रो जुन डिएक्सन कम्पनीको मेन दादा अब डाक्टर लिन सौजनजीले चाहिँ अब जुन एउटा सिस्टम बनाएर हामीले दिनुभएको छ र यो सिस्टमभित्र हामी जुन आबद्ध भएर चाहिँ अब जुन सिस्टम अनुसार हामी हिँड्यौँ भने डिएक्सन गर्नुको लागि तपाईँको त्यति मतलब गाह्रो छैन।
त्यसै गरी सम्पूर्ण साथीहरूले निर्वाचन सम्पूर्ण साथीहरूलाई छलफल हुन्छ। त्यही
र अब भोलिको दिनहरूमा हामीले कुन चिजले चाहिँ हामीले चाहिँ बढी प्रेरणा दिन्छ भन्दाखेरि तपाईँको डिएक्सन चाहिँ यस्तो खालको प्रडक्ट हो जो संसारमा हामीले चाहिँ कुनै ठाउँमा अरू यही चिज चाहिँ कुनै ठाउँमा चाहिँ पाउँछै पाउँदैन भन्दाखेरि तपाईँले त्यो पाउनु अवस्था छैन तपाईँको भन्ने मतलब।
उहाँहरूले छलफल के डिएक्सन बुझाउनु।
र अबको दिनहरूमा हामीले चाहिँ अब डिएक्सन गर्दाखेरि चाहिँ पहिले हामीले भन्छ नि म चाहिँ पैसा धेरै कमाएर धनी भएपछि मात्रै म डिएक्सन गर्ने हो र हामी गरिबले चाहिँ नगर्ने भनेर जुन मान्छेहरूले आम मान्छेमा यो जुन बुझाइ छ, यो आम मान्छेको बुझाइको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो अलरेडी पैसावालाको लागि त डिएक्सन म आवश्यकै छैन त भन्दिनँ, तर उहाँहरू के हुन्छ भने हरेक कुराहरूबाट सेफ्टी सुरक्षा हुन सक्नुहुन्छ। पैसावाला मान्छेहरूले अर्ग्यानिक चिजहरू खानेकुरा खोजेर खान सक्छन्। अब तातो चिसो सबै कुराहरू चाहिँ अब हामीलाई के आवश्यकता छ त्यो कुराहरू मेन्टेन गर्न सक्छन्। डिएक्सन गर्ने भनेकै हामी जस्ता निम्न स्तर र तल्लो लेभलबाट उठ्नेहरूको लागि हो डिएक्सन खासमा। र डाक्टर लिमले पनि उहाँहरूकै लागि चाहिँ बनाइदिएको हो। अघि मैले भने जस्तै पैसावालाले किनेर खाने, नहुनेले चाहिँ गरेर खाने भनेर चाहिँ डिएक्सन कम्पनीमा यस्ता महँगा चिजहरू, यो चिज देख्नुभयो नि तपाईँले रातो च्याउको जुन यो रातो च्याउ, यो यहाँहरूलाई मैले जानकारी गराउँछु। यो त यति धेरै महँगो चिज हो कि जसले गर्दाखेरि यो चाहिँ जब डिएक्सन आजभन्दा 24 वर्ष अगाडि चाहिँ तपाईँको डिएक्सन कम्पनी उत्पादन गर्दाखेरि त्यतिखेर 20 किलो यो च्याउको हामीसँग खान पाउने धुलो चाहिँ सबै कुराहरूबाट रिसर्च गरेर निकाल्दाखेरि 1 किलो पाउडर बन्थ्यो। 1 किलो पाउडरलाई यति धेरै महँगो पर्थ्यो, युएसए $1050 पर्न जान्थ्यो यसको मूल्य। भने यति धेरै महँगो चिजलाई आज हामी समक्ष उहाँले उहाँको सोच र उहाँको विचारले गर्दाखेरि आज हामीलाई ल्याइपुर्याएको छ। उहाँको सोच नै यो थियो कि संसारमा गरिबभन्दा गरिब मान्छेले पनि यो चिजहरू खान पाउनुपर्छ। यो एउटा अमृत रूपी जडीबुटी भए तापनि, मानव जीवनको लागि हक र हितको लागि भए तापनि उहाँहरूले आज संसारमा एउटा तल्लो वर्गको मान्छेहरू, गरिबभन्दा गरिब मान्छेहरूलाई पनि यो चिज मैले पुर्याउनुपर्छ भनेर नै उहाँको सोचले चाहिँ यसरी डेली युजर चिजहरूमा चाहिँ जसरी साबुन, टुथपेस्ट, तेलदेखि लिएर चाहिँ कफी, चिया आदि इत्यादि हरेक कुराहरू हामीले जति पनि दिनमा युज गर्छौँ त्यो चिजहरूमा चाहिँ यो चिजहरू यति धेरै महँगो चिजहरू चाहिँ मिसाएर पठाइदिनु भएको छ। त्यो भएर हामी सुरु गर्ने भनेकै हामीले तल्लै स्तरबाट सुरु गर्ने हो। यहाँ त्यो यो बिजनेसको हिसाबमा ठुलो लगानी गर्न पनि पर्दैन, यहाँ त सिर्फ सिक्ने हो, सिकाउने हो। पहिलो कुरो आफू बुझ्ने के रहेछ भन्ने कुराहरू आफूले क्लियर हुने। अब हरेक हप्तामा हामी यहाँ यसरी मिटिङ गरिरहेको हुन्छौँ। आज यहाँ यति छौँ भनेदेखि आज यो साउदीभित्र 8वटा 9वटा 8वटा ब्रान्चहरूमा थुप्रै यसैको विषयमा जानकारी गराइरहेका छौँ।
र आज हामी जति पनि खाडी मुलुकमा हाम्रो नेपाली दाजुभाइहरूले जुन साउदी, कतार, दुबई, बहराइन जहाँ पनि डिएक्सन गर्नुभइरहेछ र उहाँले भने जस्तै डिएक्सन कम्पनी चाहिँ अब हाम्रो लागि चाहिँ हामी निम्न स्तरको मान्छेको लागि चाहिँ डिएक्सन कम्पनी एकदम राम्रो। र जुन अब भोलिको दिनहरूमा हामीले चाहिँ भनिन्छ नि, अब जब मान्छे बिस्तारमा थला परेपछि मात्रै त्यसपछि मात्रै तपाईँको हस्पिटल जानुपर्छ, मलाई बिमारी भएछ, म चाहिँ अब यहाँबाट त्यहाँ उठ्नु अवस्था भएको छैन, मलाई भोगेर पुऱ्याउनुपर्छ कि कसो गरेर पुऱ्याउनुपर्छ भनेर जुन एउटा मानव जनमानसमा आउने रोगहरू यस्तो छन् र हामीले भित्री रोगहरू चाहिँ अब देखिँदैन कस्तो खालको रोग छ म कहाँ भनेर। र भोलि जब हामीले बिस्तारमा थला परेपछि मात्रै हामीले भनिन्छ ओहो म त बिमारी भएछ, मलाई चाहिँ अब हस्पिटल पुऱ्याऊ भनेर चाहिँ भन्ने गरिन्छ। र अब उहिले उहिले हाम्रो गाउँघरमा अथवा हामी जब योभन्दा म धेरै वर्ष पहिलेको कुरा त गर्दैन, 20 वर्ष पहिलेको कुरा गर्छु। त्यतिखेर हामी कहाँ हस्पिटल जस्तै अब धेरै निम्न स्तरमा चाहिँ हामीले पाउँदैन थियो र बोकेर बोकी 2 दिन 3 दिनसम्म पनि बोकेर हस्पिटल पुऱ्याउनु खालको स्थिति हाम्रो नेपालको ठाउँ थियो, विकट ठाउँहरू। र आजको दिनहरूमा चाहिँ तपाईँको छ सबै अब तपाईँको ठाउँ ठाउँमा गाडी पनि पुगेछ, एम्बुलेन्स पुगेछ, हस्पिटल छ र पनि हामीले रोग चाहिँ नियन्त्रण गर्न सकेको छैन। र जुन विभिन्न किसिमको केमिकलयुक्त खानाहरू हामीले खाएर ती खानाहरूबाट चाहिँ आज धेरै रोगहरू लागेको छ। योभन्दा 20 वर्ष पहिले त्यति रोग लागेको व्यथा लागेको हामीले सुनिँदैन र आजको दिनसम्म आउँदाखेरि तपाईँको रोग व्यथा लागेर मान्छेहरू मान्छे देख्दाखेरि मोटै देखिन्छ तर भित्रभित्रै चाहिँ शरीर चाहिँ सबै चाहिँ सिद्धिसकेको हुँदो रहेछ। र उहाँ प्रकाश सरले भने जस्तै डिएक्सन भन्ने चिज यस्तो खालको चिज रहेछ, हामीले अब बुझेको हिजोको दिनदेखि अब हामीले कसरी गर्ने, कसरी इस्तेमाल गर्ने, कति पटक खाने भन्ने चाहिँ कुराहरू हामीले अब सोध्छौँ। र हामीले गानोडर्मा पाउडर जुन रातो च्याउ पनि गरिन्छ हाम्रो नेपालीमा, र यो चाहिँ रातो च्याउ चाहिँ तपाईँको अब हामीले डाइरेक्ट रातो च्याउ किनेर खान नसके पनि उहाँको भनाइअनुसार यो कफी मार्फत र कफी चाहिँ दिनमा तपाईँको हामीले 3 पटक 4 पटक 5 पटकसम्म पनि हामीले सेवन गर्न सकिन्छ। र कफीको जरिया रातो च्याउको कफी पिए भने कुनै पनि हामीभित्र भएको रोगहरू
बिस्तारै निष्कासन हुन्छ, सफाइ गर्छ।
त्यसले विसर्जन हुन्छ, त्यसले नियन्त्रण गरिन्छ। र जब हामीले जुन डिएक्सन गर्दा गर्दै मान्छेहरूले भनिन्छ यो थाहा हुँदैन, किनभने हामीले जब तक प्रोडक्टको बारेमा पहिले बुझेर मात्रै म खान्छु भने होइन, पहिले खाएर बुझाउने, आफूले पनि बुझ्ने अरूले पनि बुझाउने भनेर भनेर बनिने गरिन्छ। र अब आजको जुन हामीले जुन गरेको लाइभ भिडियो बाट अब प्रकाश सरले केही जिज्ञासाहरू राखिदिनुहोस् भन्ने आग्रह गर्छु।
र यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु, हामी कुनै त्यस्तो डक्टर पनि होइन, कुनै प्रोफेसनल पनि होइन, हामी सामान्य सर्वसाधारण मान्छे तपाईँ हामी जस्तै हो। त्यो भएर यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने आज विशेष गरेर रोगका कुराहरू गऱ्यौँ, हामी स्वास्थ्यका कुराहरू गऱ्यौँ। यो रोगका कुराहरू गर्दाखेरि यहाँहरूलाई लाग्न सक्छ डक्टरै पो हो कि के हो भनेर, तर यो नसोच्नु होला, हामी डक्टर होइन। हामी यस्तो किसिमको कुराहरू गर्दैछौँ जसलाई हाम्रो मानव जीवनमा हुने अधिकांश समस्याहरू, अधिकांश रोगहरू कसरी चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ। अघि पनि मैले भने हामी महँगो उपचार गर्न चाहने मान्छे होइन, सुरक्षा गर्न चाहने मान्छे हो। त्यो भएर आज जति पनि संसारमा यस्ता किसिमको एउटा दीर्घकालीन रोगले पीडित भएर अब रोग भोग शोकसँग चाहिँ चिच्याएर रोएर कराएर बस्न परेको छ, जसरी इक्जाम्पल सुगर, प्रेसरदेखि लिएर दम, अल्सर, क्यान्सर जस्ता अत्याधिक मात्रामा चाहिँ किडनी फेलदेखि लिएर मुटु रोग, हार्ट एट्याक जस्ता चिजहरू तीव्र रूपमा मान्छेलाई बढिरहेको छ। ती चिजहरूको सबै समस्या के हो त भन्दाखेरि यी अहिलेको इन्भाइरोमेन्टमा एकदम बिग्रोल अवस्थाको चाहिँ एउटा वायु प्रदूषणदेखि लिएर चाहिँ धुवाँ धुलो जस्तै अब खानेकुराहरूमा तीव्र रूपमा केमिकल, यी मानवताको चाहिँ एकदमै चाप, त्यो भएको कारणले गर्दाखेरि एउटा केमिकलको दुनियाँमा आएर हामीले जति जे चिजहरू खान्छौँ केमिकलभन्दा विहीन अरू त खानै खाँदैनौँ, शुद्धता खानै पाएको छैनौँ। ती नै कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ ठुल्ठुला समस्याहरू, एउटा दीर्घकालीन रोगसँग चाहिँ अब यसरी लामो समयसम्म पीडित भएर बस्नुपर्ने त्यस्ता समस्याहरू आइरहेका छन्। र म यति भन्न चाहन्छु कि तपाईँहरूले अलिकति थोरै मानसिकतामा नै चेन्ज गर्नुपर्छ। यो होइन कि डिएक्सन कम्पनीलाई सुन्ने बित्तिकै डिएक्सनको प्रोडक्ट खाने बित्तिकै ठिक हुन्छ भन्ने खालको मानसिकता नबनाउनु होला। पहिलो कुरो म कसरी ठिक हुने, म कसरी स्वस्थ रहने, म कसरी चाहिँ एकदम एक्टिभ रहने भन्ने किसिमले चाहिँ आफ्नै दिमागमा पोजिटिभ किसिमको चाहिँ भाइब्रेसन छाउनु पऱ्यो।